नमस्कार, म अग्नि मिश्र, भुटानबाट विस्थापित भएको एक नेपालीको छोरो। हामी शरणार्थीहरूको पीडामय जीवनकथा आज हरेक नेपालीको घर घरमा पुगेको छ। तर यसै कथाभित्र म एउटा पात्र जसको आफ्नै जीवन कथा छ, एकपटक सुनिदिनु होला।
2016 पुसको महिना जन्मेको मितिले जिन्दगी भरि नछोड्ने भयो नमिल्दो तिथिले। ओ जिन्दगी भरि नछोड्ने भयो नमिल्दो तिथिले। नसम्झौँ भन्छु जीवनमा कहिले पारिदिन्छ झसँग। नबुझ्ने गरी दैवले खेला खेल्दैछ मसँग। हो नबुझ्ने गरी दैवले खेला खेल्दैछ मसँग।
खै कहाँबाट सुरु गरौँ? बाबा आमाले जन्म दिए, हुर्काए, बढाए, यस काबिल बनाए, जो जिन्दगीको लडाइँमा आफ्नो कर्म आफै भोग्न सक्ने बनाए, जसको कारण म आज अमेरिका जस्तो ठाउँमा बसेर भोग गरिरहेको छु। यसो भन्दा हजुरलाई लाग्ला कति भाग्यमानी जिन्दगी फुल्ने देशमा पुगेर सुखको अनुभूति गरिरहेको छ। तर हजुर, यो अभागीको जीवन कथा ठ्याक्कै उल्टो परेको छ। सुन्दै जानुहोला, बुझ्दै जानुहोला।
ज्योतिषले हेरी यो अग्नि मिश्र नाम त जुरायो। ज्योतिषले हेरी यो अग्नि मिश्र नाम त जुरायो। छैटीमा भाग्य लेखेर भावी खै कता हरायो। छैटीमा भाग्य लेखेर भावी खै कता हरायो। लेख्ने नै भए यसरी नै लेख्नु नलेख्नु मन परे। भोग्नेले भोग्छ जसरी पनि बाँच्दै मरे मरे। हो भोग्नेले भोग्छ जसरी पनि बाँच्दै मरे मरे।
हो, अमेरिकामा अरूले भोगेको जिन्दगी र मैले भोगिरहेको जिन्दगीमा जमिन आकाशकै फरक छ। भन्दछन् जन्म दिने बाबुआमा अनि कर्म दिने सासू ससुरा, उहाँहरूको आशीर्वादले नै जीवनको रथ गुडाउन सजिलो हुन्छ। तर मेरो त मसँगै रथ गुडाउने मेरो जीवनसाथी रथको अर्को फाङ्ग्रा नै कमजोर काठको परेछ, जसलाई भित्रभित्रै धमिराले खाएको पत्तै भएन। हुन त उनी मेरो घरको लक्ष्मी बनेर भित्रिएकी थिइन्, जसको फलस्वरूप आज दुई छोरा चार छोरीहरूको जन्म भयो। साजन, सुजन, चन्द्र, भद्रिका, अम्बिका र कमला, अनि मेरी प्यारी श्रीमती पवित्रा, जसलाई मैले सधैँ मेरो मुटुको छेउमा राख्ने गर्थे। तर खै के भन्नु, घराइसी कुरा भन्नै अप्ठ्यारो।
सृष्टिको चलन घर जमा गर्ने मैले नि गरेथे। सृष्टिको चलन घर जमा गर्ने मैले नि गरेथे। मायाले
के कसुर थियो? 1990 नोभेम्बर 12 तारिकको दिन तत्कालीन रेन्जर आरके बुढाथोकीको अगुवाईमा हिरासतमा लिने प्रयास भयो। त्यतिखेर मेरो मामाको छोराहरू केदार र दिल्ली राम अधिकारी नभएको भए मेरो के हाल हुन्थ्यो? यो घटनाबाट म बच्न त सफल भएँ, तर यस्ता धेरै घटनाहरू छन् जसको कारण म आफ्नै परिवारबाट लखेटिँदै गएको छु। के यस्तो हुन्छ नि त कर्म दिने बाबाआमा? यहाँसम्म कि मलाई झुट्टो कृत्य कागज बनाएर दण्डसम्म तिराउन पछि परेन। मेरो आफ्नै कान्छो छोरा बिरामी हुँदाखेरि पनि हस्पिटलमा मलाई भेट्न दिएन। उल्टो मेरो छोराछोरीले पाएको राहतहरू सबै उनीहरूले नै भोग गरिरहेका छन्। अझ उल्टै अनेकौँ लालछना लगाएर मलाई दोषी ठहर्याउनु के यो मानवताले गर्ने कर्तव्य हो त? मेरो घर बिगार्नुमा मेरो ससुरालेकै हात छ। उनीहरूले त संसार जिते, मेरो त घर बिग्रियो नि। तैपनि म बाँच्न कोसिस गरिरहेको छु र पल पल टुक्रिएको परिवारलाई जोड्न कोसिस गरिरहेको छु।
जन्म त लिन्छन् सबैले यहाँ, यस्तो चाहिँ नहोला। जन्म त लिन्छन् सबैले यहाँ, यस्तो चाहिँ नहोला। आफ्नैले हाँसी छुराले रोप्छन्, भविष्य के होला। आफ्नैले हाँसी छुराले रोप्छन्, भविष्य के होला। रहेनछ मनमा हरिको बास, निष्ठुरी पापीको। बुझ्ने थियो होला बैरीले बरु पीडा यो छातीको। हो बुझ्ने थियो होला बैरीले बरु पीडा यो छातीको।
मेरो घरको पर्खाल अलिअलि भत्किँदै गएको छ भनेर मैले थाहा नपाएको पनि होइन। यसबारेमा मैले आफ्नो सालो बलीलाई पनि भने। उसले केही आश्वासन त दियो, तर परेको बेलामा केही बोल्न र केही गर्न भने सकेन। हेर्दा हेर्दै मेरो घर परिवार चौपट्ट हुँदै गयो। मैले सकेसम्म आफ्नो परिवार समेट्न प्रयास गरी नै रहेँ। यहाँसम्म कि घर बिग्रिन मेरो गरिबीको कारण पो हो कि भनेर परिवारलाई धेरै टाढा छोडेर गएँ। त्यहाँ गएर खुसी खोज्दा खोज्दै केही वर्ष बित्यो अनि धेरै कोसिसपछि खाने बस्ने बन्दोबस्त गरेर आफ्नो परिवारलाई लिन भनेर आएँ। तर त्यहाँ मैले आफ्नो परिवारलाई भेट्न पनि पाइनँ। भेट्न त परै जाओस्, नानीहरूलाई छुन पनि पाइनँ। मेरो घर, मेरो कमाइ सबै बहिष्कार गरेर मेरो श्रीमती छोराछोरी च्यापी माइती गएर बस्न थाल्यो। जसलाई कर्म दिने बाबा आमा सम्झेको थिएँ, आज उहाँहरूकै कारण मेरो परिवार भाताभुङ्ग हुन पुग्यो, भाताभुङ्ग हुन पुग्यो।
कतिन्जेल टाढा बनाउँछन् हामीलाई, हेरौँला म पनि। कतिन्जेल टाढा बनाउँछन् हामीलाई, हेरौँला म पनि। हाल्नेछु एक दिन झलखनमा तिनलाई मैले छानी छानी। हाल्नेछु एक दिन झलखनमा तिनलाई मैले छानी छानी। झर्ने छन् एक दिन तिनका नै आँसु, मन पोल्दा भत भते। भोग्नु नै पर्छ यो दिनमा मैले भोग्या छु जे जति। हो भोग्नु नै पर्छ यो दिनमा मैले भोग्या छु जे जति।
ती पापीहरूले मलाई ढाँट्न सक्छन्, तर भगवान्लाई त ढाँट्न सक्दैनन् नि। आखिर दुधको दुध पानीको पानी भएरै छोड्यो।
मैले पनि पत्ता लगाउन सफल भएँ कि म माथि भएको षड्यन्त्रहरूमा मुख्य हात चाहिँ मेरो आफ्नै साइली साली अम्बिका अधिकारीको रहेछ, जसलाई मैले आफ्नो छोरी जस्तो सम्झेको थिएँ, उनै मेरो सबैभन्दा ठुलो दुश्मन। यसमा साथ दिनेहरू रुद्र पोखरेल, तारा पोखरेल, बलराम पोखरेल अनि शान्तिराम पोखरेल। के यिनीहरूलाई धर्म होला त? बाँचुन्जेल यिनीहरूलाई कहिले पनि राम्रो नहोस् भन्ने मनमा लाग्छ। तर के गर्नु, पाप चिताउन मन लाग्दैन। जे गरे तिनीहरूले राम्रै गरे भन्ठानेका होलान् र भगवान्ले एक दिन अवश्य हिसाब लिनेछन्। सृष्टि गरेको परिवारलाई भताभुङ्ग पारेर आज एक्लै परिवारको मायामा तडपी तडपी बाँच्न बाध्य बनाउन तिनीहरूलाई केही अधिकार थिएन। हे न्यायप्रेमी मित्रहरू, यो कथा कुनै बनावटी होइन, मेरो जीवनमा घटिरहेको कटु सत्य तथ्य कथा हो। यसले मेरो घर बर्बाद पार्ने ती पापीहरूलाई सामु ल्याएर म माथि भएको अन्यायलाई न्याय दिन साथ दिन हुन्छ भन्ने आशाका साथ मैले यो कथा हजुरहरूप्रति प्रस्तुत गरेको हुँ। कृपया अन्यथा नलिई मलाई मद्दत गरिदिनु होला र मलाई साथ दिने कलाकार साथीहरू जसले मैले जे भन्यो त्यही हुबहु कथामा उतारिदिनु भयो। भोलि गएर यसमा केही कुराहरू निस्किए भने यसमा ती कलाकार साथीहरू कुनै दोषी हुने छैनन्। यसको सम्पूर्ण जिम्मेवारी म आफै लिनेछु र मेरो जिन्दगी बर्बाद पार्ने ती पापीहरूलाई घुँडा टेकाएर सजाय दिन पाएदेखि मेरो आत्माले पनि शान्ति पाउँथ्यो। धन्यवाद। नमस्कार, म अग्नि मिश्र, भुटानबाट विस्थापित भएको एक नेपालीको छोरो। हामी शरणार्थीहरूको पीडामय जीवनकथा आज हरेक नेपालीको घर घरमा पुगेको छ। तर यसै कथाभित्र म एउटा पात्र जसको आफ्नै जीवन कथा छ, एकपटक सुनिदिनु होला।